नमस्ते, फेसबुक लाइभ ब्रेकिङ लिएर यहाँ अहिले उपस्थित भएको छु म तपाईहरुलाई एउटा ब्रेकिङ न्युज बाँड्नको निमित्त, विशेष गरी कार्यक्रम सिधा कुरा जनतासँगको तयारीमा रहँदै गर्दा यहाँहरूलाई जानकारी गराउन अलिकति हतार नै भएको हो र कार्यक्रममा तपाईहरुको बेलुकाको उपस्थितिका लागि पनि जानकारी गराउनको निमित्त यो फेसबुक लाइभ लिएर हामी एकदमै हतार हतार दौडा दौडमा उपस्थित भएका छौँ। पसिना पसिना पनि तपाईँ देख्नुहुन्छ, हाम्रो कार्यक्रम निर्माण गर्ने क्रममा, बनाउने क्रममा दौडा दौड नै हुन्छ प्राय। अब योभन्दा अघिल्लो कार्यक्रम तपाईँले हेर्नुभयो कि हेर्नु भएन? त्यस कार्यक्रममा एकजना नेपाली चेलीले रूपा छेत्री, जसले चाहिँ आफू कुवेतमा एकदम घरेलु हिंसामा परेको र भागेर कुनै एउटा ठाउँमा शरण लिएर बसिरहेको छु म, कृपया हामीलाई उद्धार, मलाई उद्धार गरिदिनु होला भनेर हामीलाई भन्नुभएको थियो र हामीले त्यसको जानकारी कुवेत स्थित नेपाली राजदूतावासलाई गराएका थियौं र कुवेत स्थित नेपाली राजदूतावासमा द्वितीय सचिव ज्ञानबहादुर मगरसँग, सेकेन्ड सेक्रेटरी ज्ञानबहादुर मगरसँग हामीले कुराकानी गरेका थियौं। उहाँलाई हामीले सबै कुरा बताइदिएका थियौं, यो घर नम्बरमा, यो स्ट्रिट एड्रेसमा, यो वार्ड नम्बरमा उहाँ बस्नुभएको छ भनेर जानकारी गराइदिएका थियौं र हामीले जानकारी गराएको केही घण्टाभित्र नै उहाँ त्यहाँ पुग्नुभयो र त्यहाँ पुगेर रूपा छेत्रीलाई उद्धार गर्नुभएको समाचार अहिले आएको छ, भर्खरै हामीलाई प्राप्त भएको छ र अहिले सुरक्षित रूपा छेत्रीजी सुरक्षित हुनुहुन्छ। नेपाल एम्बेसीको सेल्टरमा उहाँ बसिरहनु भएको छ र एउटा कार्यक्रममा विश्वास गरेर उहाँले हाम्रा प्रोड्युसर दीपक बोरालाई म्यासेज पठाउनु भएको थियो र त्यो म्यासेज आइसकेपछि त्यो म्यासेजलाई आधार मानेर हामीले इन्भेस्टिगेसन सुरु गर्यौं र त्यो इन्भेस्टिगेसन सफल भएको छ। हामीले सम्पूर्ण जानकारी दूतावासलाई गराइसकेपछि दूतावासले पनि तदारुकता देखाएको छ। हाम्रा दर्शकहरूले हामीप्रति गर्नुभएको विश्वास, सम्बन्धित निकायहरू विशेष गरेर यो केसमा राजदूतावासले हामीप्रति दर्शाउनु भएको विश्वास र यो मेहनतको फलस्वरूप एकजना नेपाली चेलीको उद्धार भएको छ। यो हामी सबैका लागि गर्वको विषय हो र यसरी नै विदेशमा बेचिएका, हराएका, लुकेर बस्नु परेका र बाध्य विभिन्न मानिसहरूबाट श्रम गर्न अथवा हिंसामा परेका महिला अथवा कुनै पनि नेपाली दाजुभाइहरूलाई उद्धार गर्न सक्नु भनेको हामी सबैका लागि एउटा गर्वको विषय हो। त्यसकारणले यो ब्रेकिङ न्युज सबभन्दा पहिला आफ्ना दर्शकहरूसँग बाँड्नुपर्छ भनेर फेसबुक लाइभ मार्फत यहाँहरू समक्ष उपस्थित भएको छु। यसबारेको जानकारी आज राति 8:45 बजे प्रस्तुत हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हामी प्रस्तुत गर्नेछौँ, हेर्न नबिर्सनुहोला। फेरि पनि जानकारी गराउन चाहन्छौँ, कार्यक्रम सिधा कुरा जनतासँगको प्रयासबाट रूपा छेत्री कुवेतमा उहाँ लुकेर बस्नु भएको थियो। आफ्नो घरेलु हिंसाका कारणले एकदमै धेरै प्रताडित भइसकेपछि कहीँ गएर लुकेर बस्नु भएको थियो र हामीले एम्बेसीलाई जानकारी गराएपछि उहाँको रेस्क्यु भएको छ, उहाँ सुरक्षित हुनुहुन्छ। परिवारलाई पनि यो जानकारी गराउन चाहन्छौँ, उहाँको परिवारलाई पनि हामीले जानकारी गराइसकेका छौँ। केही प्रोसेसहरू बाँकी छन्, उहाँको पासपोर्ट भेटिएको छैन। पासपोर्ट भेटियो भने उहाँ 2-4 दिनभित्र नै, 5-7 दिनभित्र नै उहाँ नेपाल आइपुग्नुहुन्छ। यदि पासपोर्ट भेटिएन भने केही प्रोसेसहरू रहेछन्, सर्टेन समय सेल्टरमा बस्नुपर्ने रहेछ त्यो प्रोसेस। तर महत्त्वपूर्ण कुरा के भने उहाँ सुरक्षित हुनुहुन्छ। फेरि पनि हाम्रो टिम, दर्शकहरू, नेपाली दूतावास र सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि पनि रिमाइन्ड गराउन चाहन्छु, आज बेलुका न्युज 24 टेलिभिजनमा 8:45 बजे कार्यक्रम सिधा कुरा जनतासँगमा यसको डिटेल हेर्न सक्नुहुनेछ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्ते।